मैले करिब 2 वर्ष अगाडि बुध ग्रहको सटिक उपचार तुलसीको पातबाट हुन्छ भनेर जुन भिडियो बनाएको थिएँ, त्यस सन्दर्भमा अहिले आएर केही दर्शक पाठक महानुभावहरूले गुरुदेव यो तुलसी किन बुध ग्रहसित सम्बन्धित हुन्छ, यस विषयमा अलिकति केही कुरा प्रश्न पारिदिनु भए राम्रो हुन्थ्यो भनेर एउटा जिज्ञासा र अनुरोध राख्नु भएको हुनाले त्यस सन्दर्भमा वास्तवमा बुध ग्रहको सटिक उपचार किन तुलसीबाट हुन्छ अथवा तुलसीको पत्र अथवा तुलसी किन बुध ग्रहसित सम्बन्धित छ भन्ने सन्दर्भमा केही छोटो विवेचना गर्न चाहन्छु। प्रथमत हामीले बुध ग्रहको सन्दर्भमा के बुझ्नुपर्छ भने बुध ग्रहलाई पातकतापूर्ण कुकर्म गरेर चन्द्रमाले आफ्नै गुरु आमाबाट गर्भाधान गरेकाले बुध ग्रहले यो रहस्यलाई आमाको पेटमा नै थाहा पाएको हुनाले त्यो कलङ्कित अनुहार लिएर जन्मिन उनले नचाहेर आमाको गर्भमा उनी लामो समय बसिरहे। कति गर्दा पनि उनी जन्मिन मानेनन् अनि उनी आमाको गर्भदेखि नै आफ्नो पातकी बाबु चन्द्रमालाई साह्रै घृणा गर्ने गर्दथे। पछि भगवान ब्रह्माले तिम्रो भविष्य धेरै सुन्दर छ, आऊ तिमीले त्यसरी कलङ्कित भएर रहनु पर्ने छैन भनेर सम्झाइसकेपछि अनि बल्ल बल्ल बुध जन्मिए। अनि यसरी बुध जन्मिसकेपछि अनि जब उनी अलिकति होस सम्हालेर युवा अवस्थामा आइपुगे, त्यस अवस्थामा यिनलाई यो पृथ्वी अथवा यो सृष्टिमा रमेर बस्न मन नलागेर उनी लामो समयको निम्ति तपस्यामा गए। यसरी तपस्यामा जाँदा उनले भगवान विष्णुको तपस्या गरेका थिए। त्यसैले भगवान विष्णुको उनी तपस्यामा लीन रहेका र भगवान विष्णुबाट नै उनले विभिन्न किसिमका सिद्धिहरू प्राप्त गरेका र भगवान विष्णुलाई तुलसी सर्वप्रिय एउटा फुल अथवा वनस्पतिको रूपमा लिइने हुँदा तुलसीलाई प्रयोग गर्दा बुध ग्रह खुसी हुने गर्दछ। त्यसैले पहिलो कारण त तुलसी र बुधको बीचको अन्तर सम्बन्धको एउटा कारण यही हो भनेर हामीले बुझ्नुपर्दछ। दोस्रो कुरो, सबै ग्रहका आआफ्ना देवता हुन्छन्। सूर्य, चन्द्र, मङ्गल गर्दै सबै ग्रहका आफ्ना देवताहरू हुन्छन्। सूर्यको देवता भनेर विष्णु र रामलाई लिइएको छ। चन्द्रको देवता भनेर कृष्ण र शिवलाई लिइएको छ। मङ्गलको देवता भनेर नृसिंह र कार्तिकेयलाई लिइएको छ। बृहस्पति अर्थात् गुरुको देवता भनेर ब्रह्मा र वामन भगवानलाई लिइएको छ। बुध ग्रहको देवता भनेर ज्योतिषशास्त्रले विष्णुलाई मानेको छ। मैले अघि नै भने विष्णुको सर्वप्रिय चिज, वस्तु, पदार्थ, साह्रै मन परेको चिज यो दुनियाँमा केही छ भने त्यो तुलसी नै हो। त यो दृष्टिकोणबाट हेर्दाखेरि पनि बुध ग्रहको उपचारमा तुलसी प्रयोग हुन्छ। हामीले वास्तु पूजन गर्दा विभिन्न ग्रहका अधिदेवता र प्रत्यधिदेवताहरूलाई पनि पूजन गर्ने गर्दछौँ। अधिदेवता भनेको प्रमुख देवता हो भने प्रत्यधिदेवता भन्नाले सहायक देवता अथवा अन्तर देवता भनेर बुझ्नु पर्दछ। वास्तु पूजन गर्दा सूर्यको अधिदेवता विष्णु र शिव हुन्छन्, चन्द्रको अधिदेवता गौरी र पार्वती हुन्छन्, मङ्गलको अधिदेवता स्कन्द र नृसिंह हुन्छन्। त्यसै गरी बुधको अधिदेवता चाहिँ विष्णु अथवा नारायण हुन्छन्। त यो दृष्टिकोणबाट हेर्दा पनि बुधको विष्णुसित प्रत्यक्ष सम्बन्ध रहने हुँदा बुध ग्रहको उपचारमा तुलसी नै प्रयोग हुन्छ र बुध ग्रहलाई पनि तुलसी नै सर्वप्रिय लाग्दछ। त्यसै गरी बुध र तुलसीको फेनोमेनालाई हेर्ने हो भने बुध ग्रह बुद्धि, वाणी, व्यापार, लेखन, विवेक र गणितको कारक हुन्छ भने तुलसी शुद्धता, सात्विकता, आध्यात्मिकता जस्ता कुराहरूको कारक हुने गर्दछ। यसरी तुलसीमा भएको सात्विकता र शुद्धता र उता बुध ग्रहमा भएको विवेक र बुद्धि जस्ता कुराहरूको बीचमा एउटा गुणधर्मको दृष्टिकोणले हेर्दा सजातीयताको सम्बन्ध हुन्छ। यसैले तुलसी र बुध ग्रहमा भएको कारकत्व र गुणमा समानता हुने भएको कारणले गर्दाखेरि पनि बुध ग्रहको उपचारमा तुलसी प्रयोग हुने गर्दछ। त्यसै गरी भगवान विष्णुका जुन 10 अवतारहरू छन्, त्यस 10 अवतारहरूमध्ये बुध ग्रहको अंशावतारबाट बुद्ध जन्मिएका भन्ने मानिन्छ। अहिलेसम्म भएका अवतारहरूमध्येमा सबैभन्दा पछिल्लो अवतार नै बुद्ध हो। अब बुद्ध पछाडि हुने अवतार भनेको कल्की हो। त्यसले गर्दा एक्जिस्टिङ अथवा प्रेजेन्ट समयमा भगवानको सबैभन्दा बढी क्रियाशील रहेको अवतार भनेको नै बुद्ध अवतार भएको हुनाले यस दृष्टिकोणले पनि भगवान विष्णुसित बुद्धको फेरि प्रत्यक्ष सम्बन्ध देखिने हुँदा बुध ग्रहको उपचारमा हामी तुलसी प्रयोग गर्दछौँ। त्यसैले म त के भन्छु भने कसैको पनि बुध ग्रह बिग्रिएको छ, खराब छ, त्यसलाई पटरीमा ल्याउन गाह्रो छ भने केही गर्नु परेन। हामीले दैनिक तुलसीको पात खाइदिने गऱ्यौँ भने पनि त्यसैबाट पनि बुध ग्रह सन्तुलनमा रहने र बुध ग्रहलाई इन्हान्स गर्न सकिने हुन्छ। अब यसमा एउटा ध्यान दिनुपर्ने कुरा भनेको के हो भने तुलसीको पातमा रवि संयोग भन्ने एउटा नकारात्मक चिज पनि पाइने हुनाले यसलाई हामीले चपाएर चाहिँ खानु हुँदैन। तुलसीको रस अथवा तुलसीको पातहरू यसको दाँतको चेपहरूमा अड्केर बस्यो भने त्यसले हामीले दाँतमा भएको डेन्टल इनामेललाई पखालिदिन्छ। त्यसै कारण तुलसीलाई चाहिँ चपाएर खाने भन्दा पनि सिधै निल्ने गर्नु चाहिँ बढी उपयुक्त हुन्छ। यो हामीले सावधानी राख्ने कुरा हो। यसैले यस्तै विभिन्न कारणहरू परेको हुँदा तुलसी र बुधको बीचमा एउटा घनिष्ठ सम्बन्ध हुनुका साथै बुध ग्रहको उपचारमा हामीले तुलसीलाई सटिक उपचारको रूपमा लिने गरेका हौँ।